हामी उहाँहरूलाई बरु थ्रेसहोल्ड कट्न नदिने अभियानमा लागेको छौँ। कतै पनि स्पष्ट रूपमा उहाँहरूले संशोधन यो यो कुरामा गर्ने, यसको कारण यो हो, 3 महले बनाउँछौँ नि हामी संशोधनमा, उहाँहरूले पहिला 3 महले देखाउनु पर्यो क्या हामीलाई। केपी शर्मा ओलीको 3.5 वर्षको कार्यकाल पनि देखेको छौँ। देशको आर्थिक व्यवस्था कहाँबाट कहाँ उहाँ जर्जर अवस्थामा पुर्याइदिनु भयो, देशलाई चाहिँदै नचाहिएको टावर र गेटहरू बनाउनुतिर लाग्नुभयो, त्यो पनि हामीले देखेको छौँ। 3 तहको सरकार भन्छौँ, तर अहिले अभ्यासमा 4 तहको छ। अहिले हामी यो सफल भन्ने कि असफल भन्ने यो प्रश्न नै भ्यालिड छैन। पहिला संविधान अनुसार सबै कार्यान्वयन गरौँ, अनि त्यसपछि रिभ्यूको रिजल्टमा जाउँ। कतिजनालाई अहिले आएर रियलाइजेसन हुँदैछ कि हामीले संविधान बनाउँदै गर्दा यस्तो लेख्यौँ, त्यो त यस्तो लेखिनुपर्ने रहेछ भनेर। संविधान भनेको मूल कानुन भनिन्छ त्यसलाई। संविधान सफल असफल वा त्यसको परिणामहरूको कुरा सबैभन्दा महत्त्वपूर्ण के हुन्छ भने यसको अभ्यास कस्तो गर्दैछ भनेर। तर अभ्यासभन्दा त्यसलाई हामीले तीनवटा पाटोमा हेर्न सक्छौँ कि एउटा त्यसको अपनत्व कति छ, त्यो संविधानको सबैजनाले कतिको अनरसिप लिएको छ, त्यसको अपनत्व कति छ। अर्को एक्जिक्युसन कति छ, त्यसको कार्यान्वयन कति भएको छ। लिखित रूपमा बनाइएको एउटा दस्तावेज र राजनीतिक सहमतिको परिणामको रूपमा आएको एउटा दस्तावेज त्यो बेला मात्र सफल हुन्छ जब त्यसको कार्यान्वयन राम्रो हुन्छ, अपनत्व हुन्छ र अन्तिम कुरा हो परिणाम कस्तो छ भनेर। यो तीनवटै कुरामा 9 वर्षमा एकदमै कठोर भएर यो सबै कुराको एकजना जनप्रतिनिधिको रूपमा हामीले मूल्याङ्कन गर्ने हो भने यो तीनवटै कुरा कमजोर छ। यसको अपनत्व पनि कमजोर भएको छ। कतिपयले हाम्रो संलग्नता थिएन भन्छ, कतिपयले हाम्रो लागि यो होइन भन्छ। भनेको यसको अनरसिप किन कमजोर भयो भने संविधान बनाउने क्रममा सबैको अभिमत सङ्कलन गर्नको लागि जनप्रतिनिधि निर्वाचित भएर त आउनुभयो, तर बनाउँदै गर्दा सबैजनाको समान संलग्नता थियो त भन्ने कुरा हो। कतिजनालाई अहिले आएर रियलाइजेसन हुँदैछ कि हामीले संविधान बनाउँदै गर्दा यस्तो लेख्यौँ, त्यो त यस्तो लेखिनुपर्ने रहेछ भनेर। र जुन मूल दुईवटा दल मिलेर संविधान बनाउनु भयो, आज 9 वर्ष पछि आएर संशोधनको प्रस्तावहरूमा उहाँहरूले आफ्नो खाका कोर्दै हुनुहुन्छ, ड्राफ्टहरू बनाउँदै हुनुहुन्छ। भनेको त्यो अनरसिप कमजोर छ भन्ने कुरा त प्रमुख दुई राजनीतिक साझेदार दलले नै भनिसक्नुभयो। अर्को कार्यान्वयनको कुरामा हामीले सङ्घीयताको कुरा गऱ्यौँ त्यसमा, तर सङ्घीयताको जुन किसिमको परिकल्पना संविधानमा छ त्यो अनुसारको अभ्यास त 9 वर्षमा पनि हुन सकेको छैन। जस्तै भनौँ न, सङ्घीय संरचनामै 3 तहको सरकार भन्छौँ, तर अहिले अभ्यासमा 4 तहको छ। त्यसैले गर्दाखेरि कतिपय कुराहरू प्रदेशको आफ्नो लोकसेवा, आफ्नो कानुन, आफ्नो प्रहरी, आफ्नो विभिन्न नियोगहरू, यिनीहरू निकायहरू बन्नै बाँकी छ। त्यसैले कार्यान्वयन जति एउटा एक किसिमको स्पिडमा हुनुपर्ने थियो त्यो तहमा भएको छैन, त्यो गतिमा हुन सकेन। त्यसैले त्यसलाई बढाउन आवश्यक छ। अब परिणाम हेर्दै गर्दाखेरि यसको परिणामहरू त्यति सबैतिर सन्तोषजनक होइन। फेरि 100% सन्तोषजनक हुन्छ भन्ने कुरा पनि हुँदैन कतै। यो भनेको यो ढुङ्गामा लेखिएको अक्षरहरू होइन, यो कागजमै लेखिएको र त्यो कागजमा लेखिएको कुराहरू परिवर्तन गर्ने परिकल्पना यो संविधानले आफै गरेको छ। फेरि यहाँ लेखिएको कतिवटा कुराहरू यदि त्यो व्यवहारिक भएन, परिणाममुखी भएन, कार्यान्वयनमा लान सकिएन, अपनत्व भएन भने चाहिँ यसलाई यही जुन संविधान पास गरेको सदन छ त्यही सदनले यसलाई परिवर्तन गर्ने अख्तियारी पनि राख्छ। होइन, यो सफल कि असफल भन्ने अवस्थामा पुगेकै छैनौँ हामी। अहिले हामी यो सफल भन्ने कि असफल भन्ने यो प्रश्न नै भ्यालिड छैन तपाईँको। अहिले तपाईँले एकजना विद्यार्थी एक क्लासमा भर्ना भयो, उसले एसएलसी दिन पाएकै छैन, 4-5 क्लासमै गएर तैँले पढ्न सक्दिनस्, तैँले पढ्न सक्दिनस् भनेर उसलाई तपाईँले निरुत्साहित गर्ने भनेको त्यो तपाईँको गलत टाइमिङ हो। उसलाई सफल बनाउनलाई सहयोग गर्ने हो, उसलाई पढ्न सिकाउने हो, जुन सब्जेक्टमा कमजोर छ त्यसको ट्युसन पढाउने हो। यो अभ्यास त हामीले बालबालिकासँग हाम्रो जीवनमा पनि भएको छ। म म्याथमेटिक्समा कमजोर थिएँ, मलाई बुवा आमाले ट्युसन राखिदिनु भयो। त्यसैले संविधान पनि त्यस्तै हो। संविधान कार्यान्वयनमा कुनै पक्ष कमजोर भएको छ भने त्यसलाई हटाउने होइन, म म्याथमेटिक्समा कमजोर थिएँ, त्यसैले म म्याथ पढ्दै पढ्दिनँ अब भन्ने एउटा तहपछि मात्र मैले पाउँछु। पुनरावलोकन गर्ने समय त 2 दिनदेखि नै हुन्छ बनेको। जब संविधान भयो त्यसको दोस्रो दिनदेखि नै, कार्यान्वयनमा गएको दिनदेखि नै पुनरावलोकन हुन्छ, हैन। त्यसको रिभ्यूको एउटा फिक्स टाइम हुँदैन, रिभ्यू पछिको कार्यान्वयनको मात्र फिक्स टाइम हुन्छ, हैन। रिभ्यू त घोषणा भएको दोस्रो दिनदेखि नै गर्न थाल्छन् मान्छेले। अब त्यसको परिवर्तन कहिले गर्ने त भन्ने कुरा हुन्छ। अब कार्यान्वयनमा हामीले सबै संयन्त्र, सबै तह, सबै साझेदारले कार्यान्वयन गरिसक्यौँ त छैन नि, हैन, भइसकेका छैन नि। जस्तै हामीले जिल्ला तहको कुरा गरौँ न, संविधानले जिल्लालाई चिनेको छैन, तर केन्द्रले जिल्ला हटाउने खोजेको छैन। अनि 3 तहको सरकार भनेर तोकेको छ संविधानमा। 2072 सालको संविधानमा 3 तहको सरकार भनेर भन्छ। हामीले अभ्यास 4 तहको गरिरहेको छौँ, महँगो परिरहेको छ हाम्रो चौथो तहले गर्दा दोष दिइरहेको छौँ सङ्घीयतालाई, हैन। भनेको छ कार्यान्वयन नै कमजोर छ नि त। त्यसैले कार्यान्वयन गरौँ न पहिला पूर्ण रूपमा। तपाईँले जिल्ला संयन्त्र नहटाउने अनि प्रदेशलाई दोष दिने महँगो भयो भनेर भनेको कार्यान्वयन गरेकै छैन संविधान अनुसार। पहिला संविधान अनुसार सबै कार्यान्वयन गरौँ अनि त्यसपछि रिभ्यूको रिजल्टमा जाउँ। एकदम छोटो जवाफ के छ भने राजनीतिक र संवैधानिक ले राजनीति र संविधानले तोकेको तपाईँको जिम्मेवारी र अपेक्षा अनुसारको इमान्दारिता नभएको, हैन। त्यहाँ जसरी उहाँहरूले कन्फ्युजन क्रिएट हुने गरी बिहेभियर गर्नुभयो, मलाई त सरकारले लेखेर दियो, मैले प्रमाणीकरण गरिदिएँ, मैले त्यसलाई स्वीकारिदिएँ, मैले निर्णय दिएँ भनेर जति सरल रूपमा भन्नुभएको छ नि त्यतिकै सरल रूपमा त्यहाँ व्याख्या गरिएको छ। तर राजनीतिक इमान्दारिता नभएर हो त्यो भइराखेको, हैन। हामीले देखेको छौँ नि त कतिवटा काण्ड। अस्ति भर्खर गत वर्ष वर्तमान राष्ट्रपतिले कतिवटा कैदीबन्दीको निर्णय फिर्ता लिनु पर्यो नि, हैन। रिभ्यू गर्ने अधिकार दिएको छैन र उहाँलाई। तर के गर्नुभयो भने जुन दलको तर्फबाट जस्तो सिफारिस आयो त्यो मानेर अगाडि बढ्नुभयो। तर त्यो संस्थालाई त संविधानले त्यो सबै कुराहरू अध्ययन गर्ने, बुझ्ने र त्यसको आधारमा निर्णय गर्ने संवैधानिक र कार्यव्यवस्थाको सबै अधिकार दिएको छ नि। हामीले त्यसको अभ्यास गर्दै गर्दा कतिको इमान्दारिता देखाउँछौँ? होइन, तपाईँको प्रश्नमा एउटा शब्द तपाईँले सच्याउनुपर्छ। गठबन्धन परिवर्तन गर्नुपर्ने भनेर कहीँ पनि छैन, गरिराखेका छन्। त्यो गरिराखेको फेरि त्यही कुरा हो, राजनीतिक इमान्दारिताको कुरा हो, हैन। अहिले आएर जसले जुन व्यक्तिले नेपाली काङ्ग्रेसका अहिले माननीय सभापतिज्यूले नै लोकतन्त्रको दावा जुन गर्नुहुन्छ उहाँ नै हो नि ज्ञानेन्द्रले गएर राज्य बुझाउने मान्छे, हैन। त्यसैले गर्दाखेरि राजनीतिक इमान्दारिताको कुरा हो, तपाईँ त्यो संविधानको अभ्यास कसरी गर्नुहुन्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यो गठबन्धन परिवर्तन 3-3 महिनामा गर्नुपर्छ भनेर संविधानमा कहीँ पनि छैन। तर अविश्वासको प्रस्ताव 2 वर्षसम्म लान नपाउने, तर विश्वासको मत चाहिँ फिर्ता लिने भन्ने जुन छ त्यो चाहिन्छ, एउटा ब्यालेन्स गर्नलाई त चाहिन्छ। नत्र त्यो 2 वर्ष त जसले जे मन लागे पनि गरिदिने भयो। हामीले योभन्दा अगाडिको केपी शर्मा ओलीको 3.5 वर्षको कार्यकाल पनि देखेको छौँ, हैन। देशको आर्थिक व्यवस्था कहाँबाट कहाँ उहाँ जर्जर अवस्थामा पुर्याइदिनु भयो, देशलाई चाहिँदै नचाहिएको टावर र गेटहरू बनाउनतिर लाग्नुभयो, त्यो पनि हामीले देखेको छौँ। अब त्यो नभएको भए हामी 7-11 खर्बबाट 24 खर्ब पुगेको बाँकी 1.5 वर्षमा कहाँ पुग्थ्यौँ होला, 30-35 खर्ब पुग्थ्यो कि भनेर एउटा न एउटा ब्यालेन्स गर्ने मेकानिजम त चाहिन्छ, हैन। अस्थिरताको अभ्यास भइराखेको छ, त्यो गलत अभ्यास हो, हैन। तर त्यो भन्दैमा कसैलाई सबै सर्वे सर्वा सुम्पिन पनि सकिँदैन, त्यो पनि संविधानले परिकल्पना गरेको छैन। यस्तो छ हेर्नुहोस्, अहिलेको उहाँहरूको 7 बुँदे सहमति जुन भयो, हैन, त्यसैलाई कुनै कुनै नेताले हाम्रो न्यूनतम साझा कार्यक्रम नै त्यही हो भन्नुहुन्छ, फेरि आज अब अर्को कार्यदलको पनि व्यवस्था गर्दै हुनुहुन्छ। त्यसैले गर्दा एउटा त उहाँहरूमा स्पष्ट प्रस्ताव आएको छैन। सदन, समाज वा सङ्गठनतिर वा सडकमा कतै पनि स्पष्ट रूपमा उहाँहरूले संशोधन यो यो कुरामा गर्ने, त्यसको कारण यो हो, 3 महले बनाउँछौँ नि हामी संशोधनमा, उहाँहरूले पहिला 3 महले देखाउनु पर्यो क्या हामीलाई, हैन। अनि त्यसपछि नै हामीले बहस गर्ने हो त्यसमा।
अहिले संशोधन आवश्यक छ कि छैन, कुन बुँदामा के भन्ने कुरा म व्याख्या गर्नै चाहदिनँ, त्यसमा मेरो केही पनि भन्नु छैन, किनकि पहिला त उहाँहरूले स्पष्ट प्रस्ताव नै ल्याउनु भएको छैन। उहाँहरूले मध्यरातमा कतै गएर कसैको घरमा, निजी घरमा गएर हस्ताक्षर त गर्नुभयो, त्यसको कति दिनपछि हामीले सदनमा बारम्बार यो प्रश्न उठाएपछि बल्ल उहाँले आफ्नो 7 बुँदे सहमतिको कुरा बाहिर सार्वजनिक गर्नुभयो। अब त्यसको तीन महले बाहिर आओस् न, यो किन आवश्यक थियो, त्यसको लजिक के छ, तपाईँको तर्क के हो, यसको परिणाम के हुन्छ, यो सान्दर्भिक छ, यसको कारण के हो, उद्देश्य के हो, यो सबै उहाँहरूले जब सार्वजनिक गर्नुहुन्छ, ल्याउनुहुन्छ, यो विभिन्न समितिमा, सदनमा, राजनीतिक संयन्त्रमा लिएर आउनुहुन्छ, अनि त्यसपछि हामीले त्यसमा आफ्नो अभिमत दिने हो। मेरो दृष्टिकोणमा एउटा कुरा के हो भने कतिवटा कुरा हेर्नुहोस्, उहाँहरूले जति प्रस्ताव लिएर आउनु भएको छ आधिकारिक रूपमा, औपचारिक रूपमा, त्योभन्दा अगाडि हामी आकलनको भरमा व्याख्या गर्दैछौँ। थ्रेसहोल्ड परिवर्तन गर्दैछ रे भनेर संयुक्त दस्तावेज आएको छ र संयुक्त प्रतिवेदन आएको छ र छैन नि, हामीले आकलनको भरमा यो प्रश्नहरू उठाउँदैछौँ। र अर्को कुरा, उहाँले 10% थ्रेसहोल्ड लिएर आउनुहुन्छ भने पनि हामीलाई त खासै फरक पर्दैन, किनकि पहिलो चुनावमा 13% लिएर आएको हामी, होइन। सो उहाँहरूको जो जतातिर जुन दलहरूलाई अहिले मन्त्री, सानतिनो मन्त्री यताउति बाँडेर कोअलिसनको सङ्ख्या बढाउनु भएको छ, त्यही दलहरूप्रति लक्षित छ उहाँहरू। सो त्यसैले गर्दाखेरि त्यसमा हामी चिन्तित छैनौँ, हामी उहाँहरूलाई बरु थ्रेसहोल्ड कट्न नदिने अभियानमा लागेको छौँ, होइन। त्यसैले हामी त्यो कुरामा उहाँहरूले कतै अभिव्यक्ति दिएर हामीलाई तर्साउनु खोज्नु भएको भने त्यो हामीतिर त्यो लक्षित समय व्यर्थ नगरे हुन्छ, एउटा कुरा। अर्को कुरा, तर त्योले स्थिरता दिन्छ भन्ने कुराको ग्यारेन्टी के त भन्ने कुरा आवश्यक हुन्छ। यदि दिन्छ भने ठिक छ, ल्याउनुहोस्। हामी पनि खराब छौँ, कमजोर छौँ भने त हामी पनि छाँटिन्छौँ नि त, होइन, त्यो त हामीलाई पनि जोखिम हो। र अर्को कुरा, खुला अर्थतन्त्र र उदार लोकतन्त्रको कुरा गर्ने अनि नयाँ दल आएपछि डराउने। खुला अर्थतन्त्र र उदार लोकतन्त्रको कुरा गर्नुहुन्छ उहाँहरू, तर नयाँ दल आएपछि डराउनुहुन्छ भनेपछि उहाँहरूको आफ्नो सिद्धान्तमै र व्यवहारमै फरक छ, त्यो दोस्रो कुरा हो। तर यो संविधानमा नयाँ उहाँहरूले प्रस्ताव गरेको केही कुराहरू वा तीन तहको सरकार, मैले अघि पृष्ठभूमिमै तपाईँको पहिलो प्रश्नको जवाफमै भनेको थिएँ, पूर्ण रूपमा अभ्यास नगरिकन यो गलत भन्न मिल्दैन। पहिला पूर्ण रूपमा संविधान 2072 सालको संविधान, आजभन्दा 9 वर्ष अगाडि सार्वजनिक भएको संविधानमा लेखेको आधारमा जुन विभिन्न व्यवस्थाहरू र अधिकार सम्पन्न व्यवस्थाहरूको जुन परिकल्पना गरिएको छ त्यो अनुसार पहिला अभ्यास गरौँ न। अनि अभ्यास गरेपछि, पूर्ण अभ्यास एउटा कार्यकाल गरेपछि अनि यो हुँदैन भनेर। अहिले सङ्घीयता पूर्ण रूपमा अभ्यास भइसक्यो र छैन नि, जिल्ला हटाइयो हटाइएन नि, होइन। र अर्को कुरा, तिनै तह चाहिन्छ। तपाईँको अन्तिम बुँदामा सोध्नु भएको कुरा, तिनै तह चाहिन्छ। तिनै तह संविधानले परिकल्पना गरे अनुसारको अधिकार सम्पन्न गराएर काम गरेर हेर्नुपर्छ। र अर्को कुरा, सङ्घीयतामा प्रादेशिक संरचनाको परिकल्पना प्रदेशको विकास र आवश्यकता आधारमा गरिएको हो, आफ्नो दोस्रो र तेस्रो तहको कार्यकर्ता व्यवस्थापनको लागि गरिएको होइन। त्यसैले अहिले चाहिँ उहाँहरूले विकासभन्दा पनि कार्यकर्ता व्यवस्थापन भनेर त्यतातिर लाग्नु भएको छ, होइन। सङ्घमा पालो दिनु नसकेकोलाई प्रदेशमा हटाउने र उतैतिर पालै पालो, होइन। यो 21 महिना भयो, यो दोस्रो कार्यकाल, प्रादेशिक संरचनाको दोस्रो कार्यकाल अभ्यास भएको 21 महिना भयो। 21 महिनामा 27 जना कि 31 जना मुख्यमन्त्री, होइन, 21 महिनामा 24 जना मुख्यमन्त्री भइसके भनेपछि कति कमजोर अभ्यास भइरहेको छ।
निर्वाचन प्रणालीको सन्दर्भमा कस्तो बनाउनु पर्छ?
निर्वाचन प्रणालीको सन्दर्भमा उहाँहरूले भनेको कुरा, निर्वाचन क्षेत्र घटाएर, निर्वाचन क्षेत्रको नम्बर घटाएर, यसलाई समानुपातिक पद्धति पनि हटाएर गर्दा त्यो सकिन्छ एउटा राष्ट्रिय सभामा लाने। तर त्यसमा एउटा प्रश्न, नेपाली काँग्रेसबाट मधेस प्रदेशबाट दुईजना केन्द्रीय सदस्य मनोनित हुनुभएको छ। एकजनाको थर रिजाल हो, अर्कोको थर ढुङ्गाना हो, होइन। मधेसी कोटामा मधेसबाट नेपाली काँग्रेसको केन्द्रीय सदस्यको परिकल्पना रिजाल र ढुङ्गानाको लागि त पक्कै गरेका थिएन होला। त्यसरी हुन थाल्यो भने सदन अनि के हुन्छ? अर्को कुरा म एउटा कुरा जोडिहालौँ लास्टमा।
यो अहिलेसम्म हुन नसके।
यसमा तपाईँको जस्तै सदनमा, होइन, पुगेका जनप्रतिनिधिहरूलाई एजुकेट गराउने, प्रशिक्षण दिने बजेट यो नेपालको एउटा सामान्य फाइनेन्सियल इन्स्टिच्युटको एक वर्षको ट्रेनिङ बजेट जति पनि छैन, हैन। तपाईँ जनप्रतिनिधि पठाउनुहुन्छ, तर कोही राम्रो युनिभर्सिटी गएर आएको छ, कोही विदेशबाट पढेर आएको छ भने उसलाई पनि खिसीट्युरी गर्नुहुन्छ, हैन। अनि तपाईँ आफ्नो प्रशिक्षण पनि दिनुहुन्न। अनि के गरिरहनु भएको छ भने यो 5-7 वटा दलको 10-15 जनाले 275 जनाले गर्ने काम सबै आफूले अँध्यारो कोठामा बसेर गरिरहनु भएको छ। तपाईँले जोसुकै लिएर आउनुहोस्, जुनसुकै समुदायको लिएर आउनुहोस्, जुनसुकै जातको, जुनसुकै दलको लिएर आउनुहोस्, जुनसुकै प्रक्रिया र प्रणालीबाट लिएर आउनुहोस्, तपाईँले प्रशिक्षण नदिइकन, उनीहरूको क्षमता अभिवृद्धिमा काम नगरिकन गर्नुभयो भने समस्या त्यहाँ छ, हैन। धुलो तपाईँको चस्मामा छ, ऐना पोसेर हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि यहाँ चाहिँ सबै पटक पटक हेर्नुहोस्, 7 दशकमा 7वटा संविधान आयो नि, हामी सातौँ संविधानको कुरा गरिरहेछौँ। 7 दशकमा 6वटा राजनीतिक व्यवस्था आयो, हामी छैटौँ राजनीतिक व्यवस्थाको चर्चा गरिरहेको छौँ। तर यो सबै ठाउँमा समस्या जहाँ छ त्यो समाधान नगरिकन तपाईँले दस्तावेज नयाँ लिएर आएर मात्र हुँदैन। जब कार्यान्वयन गर्नुहुन्न भने 6वटा संविधानको पनि पूर्ण कार्यान्वयन नभइकन फेरियो, हैन। अनि त्यसैले यो पनि हामी पूर्ण कार्यान्वयन नगरिकन यसको संशोधन, यसको विकल्प, यो सबै कुराको चर्चा गर्न थालिरहेछौँ। फेरि राजनीतिक व्यवस्था पनि पुरानै व्यवस्थामा फर्किने हो कि भन्ने चर्चाहरू हुन थालेको छ। त्यसैले पूर्ण रूपमा इमान्दारीपूर्वक क्षमता अभिवृद्धि गराएर अभ्यास नगरिकन हामी विकल्प मात्र खोजिरहने भने संविधान पनि कहिले सफल हुँदैन, व्यवस्था पनि उत्कृष्ट कहिले पाइँदैन। सदनमा जसको जति प्रतिशत उपस्थित छ त्यति प्रतिशत नै दोषी छ। हामी पनि 9% दोषी हौँला त्यसमा, हैन। सो सदनमा र राज्य व्यवस्थामा, प्रणालीमा, स्थानीय निकाय, प्रदेश, आज हेर्नु न, म
उहाँहरूको इन्टेन्सन हो कि त्यो ढङ्ग नपुगेको हो?
दुइटै हो, दुइटै हो। मैले अघि जोडेँ नि, एउटा इमान्दारीपूर्वक गर्ने अभ्यास, अर्को क्षमता अभिवृद्धि, यो दुइटै कुरा भएको छैन। अहिले म सार्वजनिक लेखा समितिको एउटा सदस्य छु, बेरुजु फर्स्योटको विभिन्न उपसमितिको संयोजक छु, विभिन्न मन्त्रालयहरूको हेर्नुपर्छ। तपाईँको आयोगहरू बनाइएको छ, विभिन्न समावेशिता, विभिन्न समाज, यो सबैको नाममा आयोगहरू बनाइएको छ, तर आयोगले ब्याग बाँडेर हिँडिरहेछ, होइन। ब्याग बाँड्नको लागि त आयोग बनाएको होइन। भनेपछि के भयो, एउटा ढङ्ग पुगेन, अर्को प्रशिक्षण पुगेन र इमान्दारितापूर्वक, होइन, संविधानमा लेखिएको सबै कुराहरू र यो कुरा अरूले आएर लेखिदिएको पनि होइन। फेरि